पातलो महिला अथवा केटी बढी सेक्सी हुन्छन् कि मोटी महिला अथवा केटी बढी सेक्सी हुन्छन्? तपाईलाई के लाग्छ? पातलो महिला बढी सेक्सी हुन्छ अथवा पातलो महिलालाई बढी चाहिन्छ कि मोटी महिलालाई बढी चाहिन्छ? के लाग्छ? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने र केही कुरा सिक्नु छ भने, बुझ्नु छ भने अथवा मानव यौन जीवनसँग सम्बन्धित मस्त खुलेर कुरा गर्न सक्नु छ भने मेरो यस च्यानलमा अपलोड भएका भिडियोहरू हेरेर सिक्न सक्नुहुनेछ अथवा हेरेर साथ दिनुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ पातली महिला बढी सेक्सी हुन्छन् कि मोटी महिला, अथवा मोटी महिलालाई बढी चाहिन्छ कि पातली महिलालाई बढी चाहिन्छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त मोटो पातलो भनेर कुनै फरक पर्दैन। उनको शरीरमा सेक्सुअल हर्मोन कतिको एक्टिभ छ अथवा उत्पादन अथवा निस्किएको छ, त्यसमा मेन भर पर्छ। र अर्को कुरा, पातली महिला बढी सेक्सी हुन्छन्, किनभने पातलो महिलाको शरीरमा सेक्सुअल हर्मोन मोटी महिलाको शरीरमा भन्दा पातलो महिलाको शरीरमा सेक्सुअल हर्मोन बढी एक्टिभ हुने र निष्कासन हुने गर्दछ। त्यसैले मोटी महिलाको हकमा पातलो महिला बढी सेक्सी हुने र बढी चाहिने, उनलाई लिङ्ग बढी चाहिने हुन्छ। मोटी महिलालाई पनि लिङ्ग नचाहिने अथवा सेक्सी नहुने भन्ने कुरो त हुँदैन, तर पनि मोटी महिलाको हकमा पातलो महिलालाई बढी लिङ्ग चाहिने अथवा बढी सम्पर्क गर्नुपर्ने अथवा बढी सेक्सी हुने त्यस्तो हुन्छ। किनभने पातली महिलाहरू एकदमै जुनसुकै कुरामा पनि एक्टिभ हुन्छन्, उनीहरू कुनै पनि कुरामा पछि पर्दैनन्, जुनसुकै कार्य गर्नको लागि पनि उनी अगाडि नै तत्पर हुन्छन्। त्यसैले उनीहरू अथवा पातली महिलाहरू शारीरिक रूपमा पनि एकदमै स्वस्थ हुन्छन् र उनलाई उठ्दा, उठ्न, बस्न, खान, खेल्न कुनै पनि त्यस्तो समस्या हुँदैन। त्यसैले बारुले कम्मर, जिरो फिगर अथवा कोकाकोला फिगर, यस्तो शरीर भएको पातलो महिला बढी सेक्सी हुन्छ। उनलाई तपाईँले भन्नुभयो अथवा प्रेम प्रस्ताव अथवा सेक्स गर्ने प्रस्ताव अथवा खेल्ने प्रस्ताव राख्नुभयो भने उनीहरूले सहस्रै स्वीकार्छन्, नाइ भन्दैनन्। तर मोटो महिला चाहिँ अलि अल्छी हुन्छ है, अल्छीपना हुन्छ है। उनीहरूको सेक्सुअल हर्मोन पनि त्यति एक्टिभ नहुने, त्यति उत्पादन पनि नहुने र एकदम अल्छी हुने र पानी पनि धेरै नफाल्ने। जब जुन महिलाले योनिबाट पानी प्रशस्त रूपमा फाल्दैन त्यो महिला त्यति शारीरिक सम्पर्क गर्नको लागि एक्टिभ हुँदैन। किनभने शारीरिक सम्पर्क गर्नको लागि योनिबाट एकदम धेरै चिप्लोपना अथवा पानी फाल्न पर्ने हुन्छ। जसको योनिबाट बढी चिप्लोपना अथवा पानी आउँछ त्यो महिला शारीरिक सम्पर्क गर्नको लागि एकदमै एक्टिभ र तत्पर हुन्छ। त्यसैले पातलो महिलाको योनिबाट बढी पानी झर्ने हुन्छ। यो कुरा ख्याल गर्नु भएको छ कि भएको छैन? मोटी महिलाको योनिबाट भन्दा पातलो महिलाको योनिबाट पानी अत्याधिक मात्रामा बढी झर्दछ। त्यसैले यी पातली महिलाहरूलाई बढी लिङ्ग चाहिने र बढी सेक्सी हुने गर्दछन्। मोटो महिला अब शरीर पनि मोटो हुने, भारी हुने, अल्छीपना बढी हुने, आलस्यता बढी हुने, जुनसुकै काम गर्न पनि अलिक गाह्रो हुने, गाह्रो मान्ने, उठ्नै गाह्रो, बस्नै गाह्रो, खानै गाह्रो, खेल्नै गाह्रो। अब यस्तो भइसकेपछि मोटो महिलाहरूमा के हुन्छ भने सबभन्दा बढी आलस्यता अथवा अल्छीपना हुन्छ। जो महिला अल्छी टाइपको हुन्छ अथवा अल्छीपना हुन्छ त्यो महिला कुनै पनि कार्यको लागि अगाडि सर्न खोज्दैन अथवा सक्दैन, किनभने शरीरको मात्रा बढी भारी हुने भएको हुनाले र मासुको मात्रा थुप्रो बढी हुने भएको हुनाले त्यस्तो खालको महिलाहरू एकदमै अल्छी हुन्छ। तपाईँले पनि ख्याल गर्नु भएको छ कि भएको छैन, पातलो महिला बढी एक्टिभ हुन्छ भने मोटो महिला अलि त्यति एक्टिभ भएको मानिँदैन, किनभने उसको शरीरै त्यस्तै हुन्छ। ऊ जति एक्टिभ हुन्छु भने पनि उसको शरीरले साथ दिँदैन। त्यही भएर मोटो महिलाहरूलाई शरीरले साथ नदिने भएको हुनाले पनि तिनीहरू कुनै पनि कुरामा अलि पछि नै परेको हुन्छन्। एक आधा त्यस्तो एक्टिभ हुन सक्छ अथवा मोटो महिलामा पनि कोही कोही चाहिँ एक्टिभ हुन अथवा जुनसुकै कार्य गर्नको लागि पनि अगाडि त सर्छ, नसर्ने होइन, तर शरीरले साथ नदिने भएको हुनाले उनीहरू पछि खुम्चिनै पर्छ अथवा पछि हट्नै पर्ने हुन्छ। तर पातलो महिलाको हकमा त्यस्तो हुँदैन। उनीहरू फाट्टाफुट्टा छाट्टा छुट्टा ट्याक्का टुक्का सबै कुरामा उनी अगाडि जो हुन्छन् र पातली महिलाहरूको दिमाग पनि त्यस्तै तेज हुन्छ र शारीरिक सम्पर्क राख्नका अथवा यौन सम्बन्ध राख्नको लागि पनि उनीहरू एकदमै खप्पिस हुन्छन्, तगडा हुन्छन्, एक्टिभ हुन्छन् र उनीहरूले योनिबाट पानी पनि प्रशस्त रूपमा भने जति फाल्दछन्। तिनीहरूको हर्मोनै त्यस्तो हुन्छ। त मोटो मान्छे अथवा मोटो महिलाको त्यस्तो हुँदैन, हर्मोन निष्कासन हुँदैन, उनीहरूलाई मन लाग्दैन भन्न खोजेको चाहिँ होइन, मन लाग्छ, किनभने उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी चढे सँगसँगै यौन उत्तेजना बढ्छ, यौन उत्तेजना बढिसकेपछि यौन उत्तेजनालाई केही हदसम्म कम गर्नको लागि शारीरिक सम्बन्ध त राख्नै पर्छ। त्यसैले मोटो या पातलो, पातलो नै बढी राम्रो मानिन्छ र एक्टिभ पनि हुन्छ र उनलाई बढी चाहिने पनि हुन्छ। त्यसैले प्रायः जसो केटाहरूले पनि के गर्छ, मोटोभन्दा पातलो केटी बढी मन पराउने, पातलो केटीलाई आफ्नो रोजाइमा पार्ने, पातलो केटी अथवा जिरो फिगर अथवा कोकाकोला फिगर भएको केटीलाई आफ्नो लभ स्टोरीमा अथवा लभ चक्करमा पार्न खोज्ने, यही नै हो। उनीहरू जुनसुकै कार्यको लागि पनि अगाडि बढ्ने, जसुकै कार्य पनि सहज र स्वीकार्ने अथवा सहज तरिकाले गर्ने र कुनै पनि काम गर्नको लागि पछि नहट्ने भएको हुनाले पातलो महिला अथवा पातलो केटी एकदमै राम्रो एन्ड बेस्ट हुन्छ। त्यसैले प्रायःजसो केटाहरूको रोजाइमा पातलो महिला पनि पर्ने गरेको पाइन्छ। मोटो भनेको त्यस्तै हो, जति मोटो हुँदै गयो त्यति रोगको भारी हुँदै जान्छ। जब मान्छेको शरीरमा आफूले आवश्यकभन्दा बढी मासु लायो भने विभिन्न किसिमका रोगहरूले आक्रमण गर्ने, सुगर, प्रेसर, उठ्दै आया बस्दै आया, ग्यास्ट्रिक यस्ता किसिमका रोगहरूले पनि आक्रमण गर्छ शरीर मोटाइ सँगसँगै। त्यसैले शरीरलाई मोटाउनै दिनुहुन्न, एकदमै मेन्टेनेन्स गरेर राख्न सक्नुपर्छ। मेन्टेनेन्स गरेर एकदम जिरो फिगरमा मस्त तरिकाले शरीरलाई मेन्टेनेन्स गरेर राखियो भने कुनै पनि रोगले आक्रमण गर्दैन। त्यसैले मोटो या पातलो, पातलो नै एकदम बेस्ट हुन्छ भन्दै आजको विषयवस्तु थियो मोटो केटी सेक्सी हुन्छन् या पातलो केटी सेक्सी हुन्छन् भन्ने विषयमा। पातलो केटी बढी सेक्सी भएको पाइएको छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।